लोकसेवा आयोगका विभिन्न परीक्षाहरूको तयारी गर्नुभएका सर म्याडमहरू नमस्कार। मेरो PSC exam preparation YouTube च्यानलमा स्वागत छ। आजको विषयवस्तु लोकसेवा वस्तुगत समसामायिक प्रश्न उत्तर लिएर आएका छौँ। भिडियो हेरेर तपाईहरूको सल्लाह सुझाव कमेन्ट गर्नुहोला। आगामी दिनमा अझै परिष्कृत भिडियोहरू लिएर आउनेछौँ। आजको विषयवस्तु सुरु गरौँ। प्रश्न नम्बर 1, 100 वर्षका लागि गोरखापत्रको अग्रिम ग्राहक भनी कीर्तिमान रेकर्ड गर्ने संस्था कुन हो? वसुन्धरा मान प्रतिष्ठान। 2180 साल असार 29 गतेसम्मको लागि वसुन्धरा मान प्रतिष्ठान गोरखापत्रको 100 वर्षको ग्राहक भनी कीर्तिमान राखेको थियो र वसुन्धरा मान प्रतिष्ठानको स्थापना 2056 साल फागुनमा स्थापना भएको थियो। प्रश्न नम्बर 2, सन् 2023मा सरकारद्वारा राष्ट्रसङ्घका लागि थाई प्रतिनिधि कसलाई सिफारिस गरियो? लोकबहादुर थापा। उहाँ लोकबहादुर थापा 2023 को संयुक्त राष्ट्रसङ्घको थाई प्रतिनिधिको रूपमा 2080 असार 28 को मन्त्री परिषदको बैठकले परराष्ट्र मन्त्रालयका सहसचिव थापालाई थाई प्रतिनिधिको रूपमा सिफारिस गरेको हो। प्रश्न नम्बर 3, इतिहास शिरोमणि बाबुराम आचार्य राष्ट्रिय पुरस्कार 2080 कसलाई प्रदान गरियो? इतिहास शिरोमणि बाबुराम आचार्य राष्ट्रिय पुरस्कार 2080 चित्तधर नेपाली 2 लाख राशि रहेको थियो। त्यसैगरी आदिकवि भानुभक्त राष्ट्रिय पुरस्कार 1 लाख राशिको कोषराज पौडेललाई प्रदान गरियो। युगकवि सिद्धिचरण श्रेष्ठ पुरस्कार 1 लाख राशिको मोहन सिटौला, शताब्दी पुरुष सत्यमोहन जोशी राष्ट्रिय पुरस्कार 1 लाख राशिको गोविन्द आचार्यलाई प्रदान गरियो। प्रश्न नम्बर 4, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? हामी सबैलाई थाहा भएको कुरा हो, जुलाई 11 2023 को नारा थियो लैङ्गिक समानतालाई बनाऊ अपरिहार्य रिवाज, सम्भावनाका ढोका खोल्न सुनौ महिलाको आवाज। विश्व जनसङ्ख्या दिवसको नारा थियो। प्रश्न नम्बर 6, बेलायतको प्रतिष्ठित एङ्गिला रस्किन विश्वविद्यालयले प्रदान गरेको डाक्टर इन साइन्स विषयको मानार्थ विद्यावारिधि प्राप्त गर्ने नेपाली डाक्टर सन्दुक रुइत सन् 2023 जुलाईमा उहाँलाई प्रदान गरिएको थियो। त्यसैगरी प्रश्न नम्बर 7, नेपालबाट आधिकारिक रूपमा पहिलो पटक चीनमा प्रशोधित घाँस निर्यात सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2080 असार 30। नेपालबाट आधिकारिक रूपमा पहिलो पटक चीनमा प्रशोधित घाँस निर्यात सुरुवात गरियो 2080 असार 30मा, जुन चाहिँ रसुवाको केरुङ नाका हुँदै चीन पठाइएको थियो। प्रश्न नम्बर 8, नेपाल व्यङ्ग्यमय फाउन्डेसनद्वारा प्रकाशित विश्वको राष्ट्रियगान नामक पुस्तकमा कति देशको राष्ट्रियगान समेटिएको छ? 195। 2080 असार 30मा 195 देशको विश्व राष्ट्रियगानमा 195 देशको राष्ट्रियगान समेटिएको छ। फाउन्डेसनले 195 देशको राष्ट्रियगानलाई नेपाली भाषामा अनुवाद गरी पुस्तक सार्वजनिक गरेको छ। अनुवाद गर्ने को हुन् भन्दा प्रदीप निरौला। प्रश्न नम्बर 10, भारतको जयनगरदेखि महोत्तरीको बिजुलपुरसम्म रेल सेवा कहिले सञ्चालनमा आयो? 2080 असार 31। जुन भारतको जयनगरदेखि जनकपुरको कुत्थासम्म 35 किलोमिटर ट्र्याक दैनिक दुई पटक सेवा दिँदै आएको नेपाल रेलवे सेवा असार 31 2080 देखि जयनगर बिजुलपुर भङ्ग्राहा सञ्चालन आएको हो। यस रेल सेवासँगै 52 किलोमिटर दूरीमा गुड्नेछ। प्रश्न नम्बर 11, अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मान अनेसासले प्रत्येक 2 वर्षमा प्रदान गरिने अनेसास डिल्लीराम तिमिल्सिना सर्वोत्कृष्ट उपन्यास पुरस्कार 2023 कसलाई प्रदान गरियो? कल्पना खरेल। उपन्यास रानी तलाउ। रानी तलाउ कसको उपन्यास हो भन्दाखेरि कल्पना खरेल। पुरस्कार राशि 1000 अमेरिकी डलर।
प्रश्न नम्बर 12, नेपालले वन संरक्षण गर्दै कार्बन उत्सर्जन न्यूनीकरण सम्बन्धी सम्झौता कहिले गर्यो? जुन यो जलवायु परिवर्तनको न्यूनीकरणको लागि कार्बन उत्सर्जन न्यूनीकरण गरिन्छ, जुन औद्योगिक राष्ट्रहरूले न्यून औद्योगिक राष्ट्रहरूलाई क्षतिपूर्ति बापत जसले कार्बन उत्सर्जन सञ्चित गर्छ त्यसलाई प्रदान गरिन्छ। सम्झौता कहिले गरियो भन्दा 2077 फागुनमा गरियो। नेपाल प्रशान्त एसिया क्षेत्रको कार्बन सम्झौता गरेर लाभ लिने पाँचौं मुलुक हो भने विश्वमा 12औं हो। एसियामा पाँचौं, विश्वमा 12औं, जस मार्फत कार्बन सञ्चित गरेर विश्वमा लाभ लिएको छ। र नेपाल सोही अनुसार विश्व ब्याङ्क मार्फत नेपालले 5 अर्ब रुपियाँभन्दा बढी रकम पाउने भएको छ। प्रश्न नम्बर 13, एउटै आय वर्षमा एकभन्दा बढी मुलुकमा कारोबार गर्ने व्यक्तिलाई कारोबार गरेको मुलुक वा बासिन्दा रहेको मुलुकमा मात्र कर लिन सकिने व्यवस्था सम्बन्धी सम्झौता के भनिन्छ? दोहोरो कर मुक्त सम्झौता, DTTA भनिन्छ नि, डबल ट्याक्स ट्याक्सेसन होइन, त्यो जुन चाहिँ त्यो चाहिँ 11 मुलुकसँग गरेको छ नेपालले। जुन यो दोहोरो करमुक्त भनेको जुन मुलुकमा कारोबार गरेको छ एउटामा मात्र लाग्ने कर अर्को देशमा नलाग्ने भन्ने सम्बन्धमा हो। के भनेको छ भन्दाखेरि एक आय वर्षमा आफू बासिन्दा रहेको देशमा बसोबासको आधारमा तथा लगानी गरेको देशको आयको स्रोतको आधारमा कर तिर्नुपर्ने हुन सक्छ। यस्तो परिस्थितिमा करदातालाई दोहोरो करको भारबाट मुक्त दिलाउन, मुलुकमा लगानी मैत्री वातावरण सिर्जना गर्न, सम्बन्धित देशको आयकर कानुनद्वारा अर्को देशमा तिरेको कर मिलान गर्न पाउन वा त्यस्तो कर खर्च लेख्न पाउने जस्ता व्यवस्था गरिएको छ। करदातालाई दोहोरो करबाट मुक्त दिलाउन घरेलु आयकर ऐनमै कानुनी व्यवस्था गरी दुई देशबीच दोहोरो करमुक्त सम्झौता गर्ने विश्वव्यापी चलन रहेको छ। प्रश्न नम्बर 14, हाल 2080 असार सरकारले कति प्रकारको औषधि निशुल्क वितरण गर्दै आएको छ? 98 प्रकारको। प्रश्न नम्बर 15, विश्व प्रसिद्ध पुस्तक the wealth of नेसनलाई के पनि भनेर चिनिन्छ? आर्थिक म्याग्नाकार्टा। प्रश्न नम्बर 16, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको गठन कहिले भयो? 2045। 2045मा के भयो? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको स्थापना। प्रश्न नम्बर 17, नेपालमा पहिलो नेटवर्क आर्क ब्रिज कहाँ निर्माण गरियो? यो चाहिँ काठमाडौँमा गरिएको छ। कुन ठाउँमा गरिएको छ भन्दाखेरि बिजुली बजार स्थित धोबी खोलामा चाहिँ पहिलो नेटवर्क आर्क ब्रिज स्थापना गरिएको छ। प्रश्न नम्बर 18, नेपालमा छापाखानाको सुरुवात कहिले भयो? नेपालमा छापाखानाको सुरुवात भयो 1908। कसको पालामा भयो? राणा प्रधानमन्त्री जङ्गबहादुर, जुन चाहिँ बेलायतबाट फर्किँदाखेरि प्रेसको शिरमा गिद्धको चित्र रहेको छ। प्रेसको शिरमा के छ भन्दाखेरि गिद्धको चित्र। यस प्रेसलाई स्थापना थापाथली दरबारमा गरिएको थियो। प्रश्न नम्बर 19, राष्ट्रिय सूचना आयोगको गठन कहिले भएको हो? राष्ट्रिय सूचना आयोगको गठन 2065 वैशाख 22मा। 2065 वैशाख 22मा। प्रश्न नम्बर 20, लक्ष्मी ब्याङ्क लिमिटेड र सनराइज ब्याङ्क लिमिटेड एकासमा मर्ज भई लक्ष्मी सनराइज ब्याङ्क लिमिटेडबाट एकीकृत कारोबार भयो 2080 असार 19मा। जुन चाहिँ ब्याङ्कहरू मर्जरको जाने क्रममा चाहिँ भएको हो लक्ष्मी ब्याङ्क र सनराइज ब्याङ्क। भण्डारखाल पर्वको पोल खोल्ने व्यक्तिको हुन्? भण्डारखाल पर्व जुन चाहिँ भण्डारखाल पर्व हुँदैछ भने पोल खोल्ने व्यक्ति विजयराज पण्डित। जस्तै विभिन्न घटनामा पोल खोल्ने व्यक्तिहरू यिनीमा रहेका छन्। भण्डारखाल पर्वमा जुन चाहिँ भयो 1903 कार्तिक 12मा विजयराज पण्डितले पोल खोले। 38 सालको पर्व 1938मा भयो, जुन चाहिँ उत्तर ध्वज खवास। मकै पर्व 1977मा रामहरि अधिकारी र भोजराज जोशीले पोल खोले। लाइब्रेरी पर्व 1987 रामचन्द्र अधिकारी, लाइब्रेरीमा रामचन्द्र बसेर पढेको छ। प्रचण्ड गोर्खा पर्व पियाल लक्ष्मण राज 1988। प्रजा परिषद काण्ड 1993 जेठ 20 रामजी जोशी र मुरलीधर पण्डित। प्रश्न नम्बर 22मा नेपाल कुन ठाउँमा ठिमाहा प्रथा रहेको छ? ठिमाहा प्रथा भनेको हुम्लाको नाम्खा गाउँपालिकाको लिमीमा रहेको छ। यो ठिमा प्रथा भनेर के बुझिन्छ भन्दाखेरि अविवाहित छोरीले जन्म घरमै बच्चा जन्माउँदा माइती पक्षले नै सबै व्यवस्था गरिदिनु पर्ने अनौठो प्रथा ठिमा प्रथा हो। विवाह नगरी बसेको बेला गाउँको कुनै युवकसँग भएको सम्बन्धबाट बच्चा जन्मिएमा माइतमा नै बसी बास बसाइदिनु पर्ने र भाँडा बर्तन तथा जमिनको व्यवस्था मिलाइदिनु पर्ने सामान्य सामाजिक मान्यताको रूपमा ठिमा प्रथा रहेको छ। यो विशेष गरी हुम्ला जिल्लाको नामखा गाउँपालिकाको लिमीमा उस रहेको छ। यसरी जन्मिएको बच्चालाई पुमताम्बा भनिन्छ। त्यो बच्चा 18 वर्ष उमेर नपुग्दासम्म एक तह कमको दर्जामा राख्ने र 18 वर्ष पुगेपछि सो दर्जा हट्ने परिपाटी रहेको छ, जुन चाहिँ प्रथाको रूपमा नेपाली समाजमा विद्यमान रहेको छ। त्यसैगरी अर्को प्रश्न नम्बर 1 मा सन् 2023 जुलाईमा प्रकाशित हेनली पासपोर्ट इन्डेक्स 2023 मा पहिलो स्थानमा पर्ने मुलुक कुन हो? सिङ्गापुर। सो सूची अनुसार नेपाल 79औं स्थानमा रहेको छ। 79औं स्थान 38 राष्ट्रमा पहुँचमा रहेको छ। पहिलो राष्ट्रमा सिङ्गापुर, दोस्रो जर्मनी। हेनली पासपोर्ट इन्डेक्समा पहिलो सिङ्गापुर, दोस्रो जर्मनी, तेस्रो इटली, चौथो स्पेन रहेको छ। त्यसै गरी अन्तिममा चाहिँ एकदम खराबमा चाहिँ सोमालिया रहेको छ। प्रश्न नम्बर 3, काठमाडौँ उपत्यकाभित्र द्रुत बस सेवा कहिले सञ्चालन? 2080 असार 1 मा। प्रश्न नम्बर 7, सडक र प्रतिभा नामक कृति कथा सङ्ग्रहका सर्जक पारिजात हुन् भने मान्छेभित्रका योद्धाहरूका लेखक झबक घिमिरे। लिच्छवी कालमा नगर तथा व्यापारिक केन्द्रको रूपमा विकास भएको बस्तीलाई द्रङ भनिन्छ। प्रश्न नम्बर 9, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको स्थापना कहिले भयो? 2039 मङ्सिर 20 मा भयो। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको स्थापना 2039 मङ्सिर 20 मा भयो। प्रश्न नम्बर 10, नेपाल र भारत बीच भएको सन् 1950 को सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गर्नुभएको थियो? मोहन शमशेर। भारतको तर्फबाट चन्देश्वर नारायण सिंह। प्रश्न number 11, a house for mister Biswas र इन अ फ्री स्टेट नामक कृतिका लेखक को हुन्? बियास नयपाल। सन् 2001 मा साहित्यतर्फको नोबेल पुरस्कार प्राप्त गर्नुभएको थियो। कसले प्राप्त गर्नुभयो? बियास नयपाल। उहाँको कृति छ a house for mister Biswas in a free state. उहाँले सन् 1932 मा ट्रिनिडाडमा जन्मेका नायपलले नोबेल पुरस्कार ग्रहण गर्नुभएको थियो। प्रश्न नम्बर 12, नेपालमा होमस्टेको सुरुवात कहिलेदेखि भयो? 2067 भदौ 1 देखि होमस्टे सुरुवात, जुन चाहिँ स्याङ्जाको सिरबारीमा पहिलो पटक नेपालमा 2067 भाद्र 1। प्रश्न नम्बर 14, एक मुख 10 रुख अभियान सञ्चालन गर्ने स्थानीय तह छायानाथ रारा नगरपालिका मुगुको। छायानाथ रारा नगरपालिका मुगुको के गर्यो? एक मुख 10 रुख अभियान सञ्चालन गर्यो। प्रश्न नम्बर 15, नेपालमा सामाजिक सुरक्षा कर दिवस कहिलेदेखि मनाउन थालियो? जुन चाहिँ सामाजिक सुरक्षा कर भनेर सरकारले दिइरहेको हुन्छ, कर काट्नुपर्ने होइन, प्रत्येक वर्ष 66 67 देखि। प्रश्न number 16, hill station of Nepal भनेर नेपालको दैलेखको सैलुङलाई चिनिन्छ। दैलेखको सैलुङलाई के भनेर चिनिन्छ? Hill station of Nepal. प्रश्न नम्बर 17, व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट कुन हो? रोबोट परी, जुन चाहिँ निर्माणकर्ता इन्जिनियर पाइला टेक्नोलोजी, प्रयोग गर्ने संस्था एसबीआई ब्याङ्क, प्रयोगमा ल्याउन थालियो जुन चाहिँ 2074 असारदेखि। प्रश्न नम्बर 18, साउथ एसियन फाउन्डेसन साफ गेमलाई कहिलेदेखि साउथ एसियन गेम्समा रूपान्तरण गरियो? 2006 दशौं दक्षिण एसियाली खेलकुद, दशौं दक्षिण एसियाली खेलकुदबाट साउथ एसियन गेम्स साफलाई साउथ एसियन गेम्समा रूपान्तरण गरियो 2006 दशौं दक्षिण एसियाली खेलकुद। प्रश्न नम्बर 19, कुन क्रान्तिलाई यान्त्रिक क्रान्ति भनिन्छ? जुन औद्योगिक क्रान्तिले यान्त्रिक क्रान्ति किन भनिन्छ भन्दाखेरि त्यो औद्योगिक क्रान्तिमा धेरै यन्त्रहरू होइन, धेरै त्यतिखेर चाहिँ यन्त्र उपकरणहरूको चाहिँ विकास भएको थियो, प्रयोगमा आएका थिए। सन् दुई। प्रश्न नम्बर 20, अपरेसन नाइन्टिङ्गल भन्नाले के बुझिन्छ? अपरेसन नाइन्टिङ्गल केसँग सम्बन्धित छ? प्राकृतिक प्रकोपबाट पीडित जनतालाई, तिनीहरूलाई चाहिँ जुन चाहिँ अस्पतालले उपलब्ध गराउने एउटा स्थायी रूपमा सञ्चालित कार्यक्रम हो के।
प्राकृतिक प्रकोप पीडित जनतालाई उपलब्ध गराउने एउटा स्थायी रूपमा सञ्चालित कार्यक्रम। प्रश्न नम्बर 21, कुनै वस्तुमा भएको पदार्थको परिणामलाई पिण्ड भनिन्छ। वस्तुको पिण्ड भौतिक तराजुमा नापिन्छ। अन्तर्राष्ट्रिय नापतोल विभागमा राखिएको प्लाटिनम इरिडियम धातुबाट बनेको ढकको पिण्डलाई 1 किलोग्राम भनिन्छ। प्रश्न नम्बर 1 मा भारतले पहिलो पटक चन्द्रयान 3 चन्द्रमामा कहिले अवतरण गर्यो? 2023 अगस्त 23। 2023 अगस्त 23 चन्द्रमाको दक्षिण ध्रुवमा अवतरण गराउने पहिलो र चन्द्रमामा पुग्ने चौथो राष्ट्र। यसअघि पहिलो अमेरिका, रुस, चीन रहेका थिए। इन्डियन स्पेस रिसर्च अर्गनाइजेसन इसरोले सन् 2023 जुलाई 14 मा भारतको आन्ध्र प्रदेश स्थित सतीश धवन अन्तरिक्ष केन्द्रबाट चन्द्रयान 3 प्रक्षेपण गरेको थियो। उदयमान राष्ट्रको संगठन ब्रिक्समा कति सदस्य थप भएका छन्? 6। विश्वका उदयमान अर्थतन्त्र भएका देशहरूको संगठन ब्रिक्स 15औं शिखर सम्मेलनले सन् 2023 अगस्त 22-24 मा दक्षिण अफ्रिकाको जोहानेसबर्गमा सम्पन्न भएको थियो। थप राष्ट्रहरूमा चाहिँ 6 राष्ट्रमा Argentina, Egypt, Ethiopia, Iran, Saudi Arab र युएई रहेका छन्। 2023 अगस्त 24 मा नयाँ सदस्य थपिएको घोषणा गरिएको हो। नयाँ सदस्य आर्थिक वर्ष 2024 जनवरी 1 देखि ब्रिक्समा आबद्ध हुनेछ। अमेरिका तथा पश्चिमी देशको संगठन G7 का प्रतिस्पर्धी संगठनका रूपमा ब्राजिल, रुस, भारत, चीन, दक्षिण अफ्रिका मिलेर ब्रिक्स गठन गरिएको थियो। सन् 2009 मा स्थापना भएको ब्रिक्समा हाल विश्वका 40% जनसङ्ख्याको बसोबास छ भने विश्व अर्थतन्त्रमा यसको 1/3 हिस्सा ओगटेको छ। प्रश्न नम्बर 5, सर्वोच्च अदालतको 31औं प्रधान न्यायाधीश विश्वेश्वर प्रसाद श्रेष्ठको नियुक्ति 2080 भाद्र 4 मा। सुन्दर एवं मनमोहक खागे झरना, खागे झरना कहाँ पर्दछ? ताप्लेजुङको श्रीजङ्गा 8। प्रश्न नम्बर 9, पानामा रोग TR4 कुन खेतीसँग सम्बन्धित छ? पानामा रोग TR4 केरा खेतीसँग सम्बन्धित छ। प्रश्न नम्बर 10, वाग्नर लडाकु समूहका प्रमुख एमगेनी प्रिगोजिनको विमान दुर्घटनामा परी कहिले निधन भयो? उहाँ चाहिँ 2023 अगस्त 23 मा मृत्यु भयो। वाग्नर लडाकु समूहका प्रमुख रहेका थिए। प्रश्न नम्बर 11, सन् 2023 अगस्तमा मलेसियामा सम्पन्न 4 देशीय महिला T20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको उपाधि जित्ने नेपाल। प्रश्न नम्बर 12, प्रतिष्ठित ISO 9001:2015 प्रमाणपत्र पाउने पहिलो नेपालको पुनः बिमा agent company Federal Reinsurance Brokers Limited. प्रश्न नम्बर 13, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा मेरो स्वास्थ्य मेरो पोषण साथी नामक मोबाइल एपको सुरुवात 2080 भाद्र 10, 2080 भाद्र 10। प्रश्न नम्बर 14, एमनेस्टी इन्टरनेसनलको स्थापना 1961। वैज्ञानिक आस्था एवं राजनीतिक धार्मिक मतभेदको कारण बन्दी बनाएकाहरूको सहयोग गर्ने उद्देश्यले स्थापना भएको संस्था हो एमनेस्टी इन्टरनेसनल 1961। अन्तर्राष्ट्रिय क्षमादान संगठन भनेर पनि चिनिने कसलाई चिनिन्छ? एमनेस्टी इन्टरनेसनललाई अन्तर्राष्ट्रिय क्षमादान संगठन भनेर चिनिन्छ। यस संस्थाको स्थापना बेलायतका कानुनविद पिटर बेनेसनको सक्रियतामा भएको हो। यसको प्रधान कार्यालय बेलायतको लन्डनमा रहेको छ। प्रश्न number 15, action for peace keeping कार्यक्रम सञ्चालन गर्ने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन्? Antonio Guterres. प्रश्न नम्बर 16, संयुक्त राष्ट्रसङ्घमा उपसचिवको व्यवस्था कहिलेदेखि गरियो? 1998। पहिलो उपसचिव क्यानाडाका लुइस फ्रेसेट 1998देखि 2006 सम्म हुनुभयो। हाल चाहिँ नाइजेरियाका आमिन जे मोहम्मद रहनुभएको छ। प्रश्न नम्बर 17, नेपालमा किसान सूचीकरण राष्ट्रिय अभियानको सुरुवात कहिलेदेखि भएको हो? नेपालमा किसान सूचीकरण राष्ट्रिय अभियान 2077 फागुन 32 गतेदेखि। प्रश्न नम्बर 18, नेपाली कविताको क्षेत्रमा परिष्कारवादी धाराका सुरुवात गर्ने कवि लेखनाथ पौडेल। प्रश्न नम्बर 19, विश्व आदिवासी दिवस कहिले मनाइन्छ? अगस्त 9 मा। 2023 को नारा छ आत्मनिर्णयका लागि परिवर्तनका संवाहक आदिवासी युवा। सन् 1994 डिसेम्बर 23 मा संयुक्त राष्ट्र संघको महासभाद्वारा अगस्त 9 लाई विश्व आदिवासी दिवस मनाउन थालियो। आदिवासी दिवस चाहिँ अगस्त 9 मा मनाइयो। कहिलेदेखि मनाउन थालियो? 1994 डिसेम्बर 23 को संयुक्त राष्ट्रको महासभाद्वारा त्यो निर्णयद्वारा। सरकारले जनवादी गायक जेबी टुहुरेलाई कुन उपाधिबाट सम्मानित गर्यो? जनगायक। जनगायक भनेर चाहिँ जेबी टुहुरे 2080 भदौ 6 को मन्त्रीपरिषदको निर्णयले सो उपाधि प्रदान गर्ने निर्णय गरियो। जेबी टुहुरेको निधन होइन, जेबी टुहुरेको जन्म 2001 धरानमा भएको हो। उहाँका कृतिहरू आमा दिदीबहिनी हो, कति बस्छो दासी भई, सुखको सधैँ प्यासी बनेर, बसाई हिँड्नेको ताँतीले, बस्नेको मन रुँदैछ, छोराहरू हो छोरीहरू हो, मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ लगायत चर्चित गीतका गायक टुहुरेको मृत्यु 2078 भाद्र 10 गते भएको थियो। त्यसैको सम्झनामा नेपाल सरकारले जनवादी गायक जेबी टुहुरेलाई जनगायकको उपाधि दियो थियो। G2 भनेको के हो? G2 भनेको चीनद्वारा निर्मित कृत्रिम सूर्य हो। G2। प्रसिद्ध चित्रकार मूर्तिकार पाब्लो पिकासोको जन्म कुन देशमा भयो? पाब्लो पिकासोको जन्म स्पेनमा। गर्बेनिका यिनको प्रख्यात चित्रकला हो। गर्बेनिका कसको प्रख्यात चित्रकला हो भन्दाखेरि पाब्लो पिकासो, जसको जन्म स्पेनमा भयो। यिनको कालमा घनत्ववादको सुरुवात भएको थियो।